म पनि नमस्कार सम्पूर्ण साथीहरू नमस्कार। म टबिक कार्की। जातिय छुवाछुत बिरुद्ध हाम्रो भूमिका शीर्षकमा म बोल्न गइरहेको छु। जातिय छुवाछुत भन्दा बित्तिकै यस्तो बुझिन्छ कि कुनै पनि जातिका आधारमा व्यक्ति वा समूहमा गरिने विभेद हो। जो विभेद यो केही समय अगाडि, केही शताब्दी अगाडि भारतमा थियो र भारतमा उनीहरूलाई अछुत मानिन्थ्यो। अछुत मान्नेकै कारणले गर्दा उनीहरूलाई कुनै पनि सार्वजनिक स्थलहरूमा, धार्मिक स्थलहरूमा, मन्दिरहरूमा र आर्थिक रूपले विभिन्न गतिविधिका रूपबाट, विभिन्न दृष्टिकोणका हिसाबबाट गरिने एउटा विभेद थियो। त्यो पनि हालमा नेपालमा पनि हाबी भयो। नेपालमा पनि त्यसको प्रस्थान भयो, नेपालमा आयो। नेपालमा पनि सदियौँ शताब्दीदेखि नै जातिय छुवाछुत हुन थाल्यो। जातिय छुवाछुत भन्ने बित्तिकै हाम्रो गाउँठाउँमा पनि धेरै वर्ष गरिराखेको र हामीले आफैले पनि हाम्रा पुर्खाहरूले गरिराखेको अवस्था देखिराखेका छौँ। जातिय छुवाछुत देखिराखेको अवस्था छ। म जातिय छुवाछुतको बारेमा व्याख्या गर्न गइनँ। हाम्रो भूमिका, यसको विरुद्धमा हाम्रो भूमिका के रहन्छ त भन्दा म बोल्न गइरहेको छु। जातिय छुवाछुतको विरुद्धमा हामीले के गर्नु पर्ने, मैले गर्नुपर्ने र हामी जाजरकोटी जनताले गर्नुपर्ने म आम भूमिका के छ भने हामीसँग शिक्षा छैन। यदि यो शिक्षामा हामी शिक्षित व्यक्ति भयो भने, यदि शिक्षाकै कारणले गर्दा हामीले जनचेतना फैलाउन थाल्यौँ भने, मान्छे मान्छे एउटै हो भन्न थाल्यौँ भने, मान्छे एउटै हो, काटेर राख्दा एउटै हो भन्न थाल्यौँ भने, खाने अन्न एउटै हो, लाउने कपडा एउटै हो भन्ने जनचेतना हामीमा भयो भने, हामीसँग त्यस्तो खालको जनचेतना भयो भने जाजरकोटमा होस् या नेपाल देशमा पनि हामीले जातीय छुवाछुतको कतै पनि विभेद देख्न पाउँदैनौँ। जातीय छुवाछुत अन्त्य गर्नका लागि जातीय छुवाछुतको विरुद्धमा हामी सबै आम यहाँका तात्विक निकाय, सरकारी निकाय, यहाँका जो जान्ने बुझ्ने नेता बनाउँदा सबै हामी शिक्षित व्यक्ति, अशिक्षित व्यक्ति, हामी सबैले जनचेतना फैलाउनु जरुर छ यसको विरुद्धमा। जहाँ जातीय छुवाछुत हुन्छ त्यहाँ हामीले चाहिँ खतराको घन्टी बजाउनु पर्छ, हामीले कालो पत्र देखाउनु पर्छ, कालो झन्डा देखाउनु पर्छ, किनभने त्यहाँ खतरा छ। यदि जातीय छुवाछुत गरिँदैछ भने कुनै ठाउँमा हामीले 10 वर्षीय जनआन्दोलनले पनि केही हदसम्म हामीलाई योगदान दिएकै हो, किनभने 10 वर्षीय जनआन्दोलनमा कतै कुनै ठाउँमा मानव या जाजरकोटकै कुरा गर्दामा पनि जातीय छुवाछुत गरियो भने त्यति बेला कारवाही गरिन्थ्यो। जो कारवाही आज त्यो लचिलो बनेर गयो, जो संविधानमा पनि समावेश गरियो, समावेश गरिएको मात्र होइन, हाम्रा चाहिँ संविधानका विभिन्न धारा उपधारा, हाम्रा सिद्धान्तहरूमा पनि दलितका लागि भनेर, जातीय छुवाछुतका लागि भनेर विभिन्न कानुन ऐनहरू बनाइयो। त्यो ऐन कानुनहरू चाहिँ लागू गरिएन। यसका विरुद्धमा हामी बोल्न जरुर छ, किनभने त्यो लेखेर मात्रै कुनै पनि कागजी पानामा लेखेर, कुनै पनि नेपाली कागजमा लेखेर त्यो काम लाग्नेवाला छैन। अब हामीले त के सोच्नु पर्यो भने तपाईँलाई थाहा छ, नेपाल एक यो प्रकृतिले स्वर्ग बनाएको देश, हाम्रो गौतम बुद्धहरूले शान्ति भूमि बनाएको देशमा आज के भयो? बीपीले प्रजातन्त्र सिकाएको देशमा, आज पुष्पलालले जनवाद सिकाएको देशमा आज के भयो भन्दा जातीय छुवाछुत गरेर अशान्ति पच्चियो, अशान्ति फैलियो। यसका लागि, यो अन्त्य गर्नका लागि हामी आम सबै सर्वसाधारणहरू लाग्न जरुर छ, किनभने जातीय छुवाछुत भयो भने हाम्रो देश अशान्ति भइराखेको अवस्था छ। हाम्रो देशमा पनि यो जातीय विभेदकै कारणले गर्दा मान्छे हो या कुकुर सरहको व्यवहार गरिन्छ, यो व्यवहारलाई अन्त्य गर्नुपर्छ। यसका विरुद्धमा घोर प्रतिरोध गर्नेछु र म यसको लागि घोर विरोध गर्दै म जातीय विरुद्धमा, जातीय छुवाछुतको विरुद्धमा म रहन्जेल, मेरो सास रहन्जेल जहिले पनि म लडिरहनेछु। मेरो भूमिका यो रहन्छ, हाम्रो जाजरकोटी जनताहरूको यो भूमिका रहनेछ। धन्यवाद।